व्यवस्था गरेर हामीलाई कुनै ठाउँमा यसरी बस्नुहोस्, तपाईँले यो ठाउँमा गएर बस्नुहोस् भनेर बस्न दिए त्यही ठाउँमा जाने हो। हाम्रो केही छैन। हामी बस पार्क विरोधी होइनौँ। हामी बस पार्क हामीलाई पनि चाहिन्छ। विकासमा हामी विकासलाई घात गर्ने मान्छे होइन। हाम्रो कुनै ठाउँमा एकाना जग्गा पनि नभएर हामी यहाँ बस्न बाध्यता परेको हो, नत्र भने हाम्रो कुनै बाजेहरूको जिजु बाजेको पुर्खाको एकै रोपानी के अरे एक दुई बिघा नभए नि एक आना दुई आना जग्गा भए नि हामी अलग्गै छोडेर यो विकासलाई हामीले सहयोग गर्थ्यौँ। हाम्रो कहीँ नभएर हामी अब जहाँ तहीँ भर्काएर आउँदा पनि हामी भर्काएर जाने स्थिति नै नभएर, हाम्रो कहीँ जाने ठाउँै नभएर सरकारले हाम्रो व्यवस्था गरेर मात्रै बस पार्क बनाउनुहोस्। उहाँलाई पनि हामीले सकेको पाखुराले दिने सहयोग सरकारलाई पनि गर्छौँ, तर हामीलाई चाहिँ व्यवस्था मिलाइदिनु होला भन्ने भनाइ मेरो यही गर्छु।
कति वर्षदेखि त यो ठाउँमा बस्दै आउनु?
हामी पहिले यो ठाउँमा बसेको 35 वर्ष भयो। 35 वर्ष भयो। हाम्रो अब बालबच्चा यहीँ जन्मेर यहीँ नाति पलाती यहीँ भयो। हाम्रो कति पुस्ता त यहीँ नै गइसके, सासू ससुरा अब आमा बाउ सबै गइसके। हामी यहीँ छौँ, 35-36 वर्ष भयो। अब हामी पनि जाने बेला भइसक्यो। अब छोराछोरी लालाबाला कुनै ठाउँमा पनि हाम्रो कमाएर दिनभरि कुल्ली काम गरेर बेलुका त्यही जान छोराछोरीलाई दाल चामल ल्याएर खुवाउने हो। हाम्रो पेसा बिजनेस केही छैन। कुल्ली काम गरेर खानेको, हाम्रो कुनै जग्गा किन्ने हैसियत पनि छैन। सरकारले जग्गा दिए नि गएर झ्यापझुप बास बनाएर बस्ने हैसियत पनि हाम्रो छैन। सरकारले जे होस् हामीलाई बर्खामासा हामीलाई दुखीहरू गरिबहरूको सुकुम्बासी वृद्ध आमा बाउहरूको आँसु पुछिदिनु होला। उहाँले हामीलाई केही व्यवस्था गरेर सकेसम्म एउटा झुप्रो बास कतै बस्ने व्यवस्था गरेर मात्रै यहाँ बस पार्क बनाउनु होला। त्यसमा
तपाईँहरूले भन्न खोज्नुभएको उहाँहरूले बस्ने कुरा पनि बनाइदिन पर्यो भन्न खोज्नुभएको।
अनि त्यो त अब यत्रो जनतालाई बस्ने बासै बनाइदिनु होला त भन्न सकिन्न। त्यही पनि त्यसमा नि कति निमुखा छन्, त्यो निमुखालाई नै हेर्न पऱ्यो नि। अब मैले गरेर बस्न सक्छु त, मैले गरेर बस्न सक्दिनँ। अब मेरो छोरा बुहारीहरू अब मेरो 3जना बच्चा ल्याएर आएको 12जना छन्, ती 12जना बस्ने ठाउँ त चाहियो मलाई। एउटा दुईवटा कोठामा कोचिएर बस्छ भने तपाईँहरू गएर हेरे पनि हुन्छ। दुईवटा कोठामा 12जना 13जना कसरी अटेर बसेको मलाई दुःखले हो नि, नत्र कतै भाडा तिरेर बस्न सक्ने कुनै ठाउँ बिल्का भए त किन त्यसरी कोचिएर बस्नु पर्थ्यो। हामी केही नभएर नि यसरी नै हालतै परेको। हामी हुने खाने कुनै ठाउँमा हाम्रो जाने ठाउँ गाउँमै पाखा भए पनि हामी जान्थ्यौँ कि, तर हामी धेरै वर्ष नै यहीँ बसियो। अब सरकारले पनि यत्रो वर्ष बसेकोलाई केही न केही त गरिदिनु होला भन्ने आशा पनि छ, गर्नु पनि हुन्छ। हामी विकासको लागि हामी पनि सहयोग गर्छौँ। हामी त कुल्ली कामै गर्ने हो, कुल्ली काम हामीलाई यहीँ पाए पनि कोही दिन हामीले छुट गरेर पनि हामीलाई विकास गरौँला। हामीलाई चाहिँ एक ठाउँ जसरी पनि उहाँले हेरेर सरकारले हाम्रो बन्दोबस्त गरिदिनुपर्छ।
यति बेला हामी पोखरा बस पार्कभित्र रहेको यो सुकुम्बासी बस्तीमा रहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ उहाँहरू यो ठाउँमा यसरी बस्दै आउनुभएको छ। यहाँ 194 घरधुरी रहेका छन्। पोखरामा अहिले राम्रो बस पार्क बनाउने, व्यवस्थित बस पार्क बनाउने भन्ने कुरा उठिरहेको छ। यही सन्दर्भमा पोखरा बस पार्कभित्र लामो समयदेखि विभिन्न व्यक्तिहरूले र विभिन्न सङ्घ संस्थाहरू थरी थरी उसहरूले यहाँ अतिक्रमित भएको जग्गाहरू संयुक्त रूपमा अहिले बस पार्क बनाउनुपर्छ भन्ने कुरा उठिरहेको छ। हजुरहरूले देख्न सक्छ। हामी अहिले पोखरा बस पार्कभित्र रहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो यहाँ रहेको सुकुम्बासी बस्ती रहेको छ। यहाँ 194 घरधुरी रहेका छन्। पोखरामा राम्रो व्यवस्थित बस पार्क बनाउनुपर्छ भनेर अहिले देशव्यापी रूपमा कुराहरू उठिरहेको छ। त्यही सन्दर्भमा पोखरा बस पार्क क्षेत्रको त्यहाँ भएका घरधुरीहरू हटाउन पोखरा महानगरले 24 गतेसम्म अल्टिमेटम पनि दिएको थियो। त्यो समयमा त्यहाँ बस पार्कभित्र रहेका विभिन्न व्यावसायिक सटरहरू कति खाली भइसकेका छन्, कतिले चाहिँ आफ्नो त्यहाँ लाल पूर्जा भएकाहरूले भने आफ्नो घरहरू खाली गरिसक्नु भएको छ, उहाँहरू पनि सरिसक्नु भएको छ। उहाँहरूले आफ्नो लाल पूर्जा भएकै ठाउँमा हामीलाई दिनुपर्छ भनेर सर्नुभएको छ। तर अहिले हामी यो सुकुम्बासी बस्तीमा रहेका छौँ। उहाँहरूको माग भनेको हामीलाई राम्रो बस्ने ठाउँ हुनु पर्यो। हामी यसरी उहाँहरू बसिरहनु भएको छ। उहाँहरूलाई सबै चिज सेवा सुविधा पुग्ने गरेर बत्ती, पानी, शिक्षा सबैको राम्रो व्यवस्था हुने गरेर हामीलाई सार्नुपर्छ भनिरहनु भएको छ। पोखरा महानगरले अहिले 4वटा समिति गठन गरेको छ। एउटा समितिले आफ्नो जग्गा खोज्ने काम पुरा गरिसकेको छ र अरू दुईटा समितिको भने अब प्रतिवेदन एउटाको 28 गते आउन बाँकी छ भने एउटाको असार 4 गतेसम्म टाइम रहेको छ र अर्को एउटा समिति हिजो गठन भएको छ। जग्गा कस्तो छ, त्यो जग्गामा बन्छ कि बन्दैन भनेर हेर्नको लागि हिजो फेरि एउटा नयाँ समिति गठन भएको छ। विभिन्न समितिहरूले काम गरेको अवस्थामा हजुरहरूले देख्न सक्नुहुन्छ। उहाँहरूलाई सार्नको लागि कुन ठाउँ व्यवस्थित हुन्छ भनेर अहिले कामहरू भइरहेको छ।
अहिले नयाँ सरकार आएपछि निर्देशन के भयो, अब 77 जिल्लामा त्यो निर्देशनले गर्दाखेरि अहिले बल पाउनुभयो हाम्रो चाहिँ अब मेयरजीले, र अब बस पार्क बनाउने भन्ने ठिक छ, हामीले पनि ठिक छ भनिदिएका छौँ, बस पार्क बनाऊ, तर हाम्रो वैकल्पिक व्यवस्था उचित व्यवस्था गरौँ। यहाँ बस पार्क बनाउँछु भन्ने त अब अहिले मात्रै होइन म्याडम, भयो। अब पटक पछि पटकै पटकै जो जुन अध्यक्षहरू आउँछन् उनी उनी अध्यक्षको कार्यकालमा नै अब मेयरहरू पनि अब कति बदलिएर गए, तर बनाउँछु भन्ने कुरा थियो। तर हामीले चाहिँ के भन्यौँ भने होइन, हामी विकास विरोधी होइनौँ, पोखरा बस पार्क बन्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। तर प्राथमिकता हाम्रो के थियो भन्दा होइन, तपाईँले बस पार्क बनाउँछु भन्ने नाउँमा सुकुम्बासीलाई बिहेन नगर्नुहोस्, क्राइटेरिया तोक्नुहोस्, बस पार्कको कति क्राइटेरियामा बस पार्क निर्माण गर्ने हो, अनि त्यो भित्रको मान्छेलाई कहीँ सेटल गर्नुहोस्, अनि बाँकी रहेकोलाई त्यहीँ नै व्यवस्था गर्नुहोस्, तर क्राइटेरिया चाहिँ तोक्नुहोस् बस पार्कको भनेर हाम्रो माग थियो। अनि त्यो हुँदा हुँदै उसले बनाउँछु भन्दै भन्दै अब ती पनि गए, फेरि अब यत्रो साल बितेर गए, हुँदा हुँदा के के भए भए। र अहिले जुन सरकारले चाहिँ अब महानगरपालिकाको मेयर हाम्रो धनराजजी पनि अब अहिले 4 वर्ष गुज्रेर गयो, 5 वर्ष सुरु हुँदैछ। र पनि त्यहाँ यहाँनिर पहिला केही कुराकानी गर्नु भएन, बस पार्क बनाउँछु भन्ने कुनै कुनै सोच बनाउनु भएको थिएन।
नयाँ सरकार आएपछि बल्ल
अहिले नयाँ सरकार आएपछि निर्देशन के भयो, अब 77 जिल्लामा त्यो निर्देशनले गर्दाखेरि अहिले बल पाउनुभयो हाम्रो चाहिँ अब मेयरजीले, र अब बस पार्क बनाउने भन्ने ठिक छ, हामीले पनि ठिक छ भनिदिएका छौँ, बस पार्क बनाऊ, तर हाम्रो वैकल्पिक व्यवस्था उचित व्यवस्था गरौँ भनेर हामीले भनेका छौँ। हामीले चाहिँ कुनै अब विकास विरोधी हामी होइनौँ, तर यो हो कि बस पार्क बनाउने नाममा यो सुकुम्बासीको बिचुली नबनाउनुहोस् भनेर हाम्रो अनुरोध जारी छ, अझै पनि हाम्रो जारी छ। उहाँले चाहिँ हामी व्यवस्था गर्छौँ त भन्नुभएको छ, तर हो कहाँ भन्ने कुरा ठेगाना छैन अहिलेसम्म।
होइन
अब मानवीय हिसाबले मानवले मानवकै विश्वास नमान्ने कसरी? हामीले मानवीय हिसाबले विश्वास मान्नै पर्छ। किन भन्दा त्यत्रो ओहदामा उहाँ पुग्नमा चाहिँ उहाँले चाहिँ जताभावी बोल्नु होला, जे पनि गर्नु होला भनेर यो मनले कल्पना गर्दैन। बोलेको कुरा हामीलाई विश्वास छ, तर उपयुक्त ठाउँमा उचित ठाउँमा व्यवस्थित ढङ्गसँग हामी सारे यो हामी विरोधी छैनौँ भन्ने कुरा हामीले पहिल्यैदेखि भनेका छौँ, अहिले पनि भन्ने कुरा हो। मैले हिजो पनि भने होइन, जबरजस्ती गर्ने हो भने, जबरजस्ती डोजर लाउने हो भने त्यो डोजर लाउनु पर्दैन, तपाईँहरूलाई काहीँ निकाय छैन, तपाईँहरूलाई व्यवस्था हुन सक्दैन, तपाईँहरू यहाँलाई भग्नुहोस् भन्नुभयो भने ठिक छ, प्रशासन धेरै प्रशासनको जोडबलले गर्ने होला, हान्नुहोस्, हाम्रो परिवार सबै मार्नुहोस् होइन, हान्यो मार्नुहोस्, यही अर्को चाहिँ किन राख्नुहुन्छ?
होइन हान्ने हो भने त
हामी यहाँबाट जाने कहीँ गएर बस्ने हिसाब किताब छैन, कहीँ पनि छैन कि नभएपछि गर्ने के? पहिला फाल्ने अरे अनि व्यवस्था गर्छु भनेर यो झुटो कुरा हो।
जस तपाईँहरूलाई पहिला व्यवस्थापन गरेर अनि बल्ल यो हटाउने कुरा।
एकदम एकदम मागै हाम्रो त्यो, उहाँले पनि भन्नुभएको त्यही नै छ। त्यो भएको हुनाले हामी विश्वासमा छौँ, हामी ढुक्क छौँ, हामीलाई चाहिँ अब चिलबिल बनाउनु हुन्न भन्ने मलाई विश्वास छ।
होइन, सरकारले पनि भनिरहेछ पहिला व्यवस्थापन गरेर अनि बल्ल हामी हटाउँछौँ भन्नुभएको छ, नत्र त अस्ति 24 गते डेट सिद्धिसकेको छ, हान्नुहुन्थ्यो होला होइन। अहिलेसँग अस्ति 24 गते अल्टिमेटम थियो, सकियो होइन, तर हान्नु भएन नि त अहिलेसम्म।
सकियो सकियो, हान्नु भएको छैन।
यो प्रतिवेदनहरू अझै आउन बाँकी छ, रिपोर्टहरू आउन बाँकी भएको भएर उहाँहरूले चलाउनु भएको छैन। यो अर्थमा चाहिँ उहाँहरू पनि तपाईँहरूले व्यवस्थापन गरेर मात्र अनि चलाउनेतिर पो हुनुहुन्छ कि?
अनि त्यो यस्तो हामीले पहिला सङ्घर्ष समिति पनि गठन गऱ्यौँ, हामी शान्ति रूपबाट हामी उहाँसँग गएर चाहिँ एउटा वार्ता पनि गऱ्यौँ। उहाँले के भन्नु भने तपाईँहरू यो सङ्घर्ष समिति होइन, सहजीकरण समिति बनाउनुहोस् भन्नुभयो उहाँले। अनि हामीले सहजीकरण समिति बनाइयो। हाम्रा प्रदेशको चाहिँ रामबहादुर लामिछानेज्यूको नेतृत्व पनि हो, अनि हाम्रो प्रेमबहादुर गुरुङको पनि हो, र हामीले सहजीकरण समिति बनाएर हामी गयौँ।
जाँदाखेरि उहाँले के भन्नु भने ठिकै छ, तपाईँहरूलाई व्यवस्था गरेर मात्रै बसपार्क बनाउने, तपाईँहरूको पनि सहयोग चाहिन्छ भन्नुभएको थियो। हामी सहयोग दिन तयार छौँ, हामी जनश्रम दिन तयार छौँ, तर हामीलाई उचित विकल्प गर्नुहोस्, पहिला व्यवस्था गर्नुहोस् अनि हामी सर्छौँ र बनाउँ भन्ने कुरा हामीले गऱ्यौँ। अब अहिलेसम्म म विश्वासमै छु। यहाँ त दुनियाँले जे जे कुरा गरिरहेको हुन्, हाम्रो सहजीकरण समितिले पहल गरेको छ, हामीले पनि उहाँहरूलाई सहयोग दिएकै अवस्था छ। उहाँले पनि चाहिँ एउटा आश्वासन राम्रै दिनुभएको छ अहिलेसम्म, आजसम्म। अब भोलिको कुरा के हुन्छ, अब त्यो दुईवटा तिनवटा जिब्रा रहेछन् भने त हाम्रो पो केही लागेन, होइन भने उहाँ मानवले बोल्नु भएको छ, मानवले बोलेको कुरा हामीलाई पूर्ण विश्वास छ। अब त्यो दुनियाँले त यो यस्तो यो त्यस्तो भन्ने कुरा चाहिँ यसले विश्वास छैन भन्ने कुरा गऱ्यो होला, तर त्यो होइन, मलाई त्यो लाग्दैन। मलाई जहाँसम्म लाग्छ मानवीय नाताले उहाँ पनि मानवै हो, हामी पनि मानव हो। मानवले परानी चिजको संरक्षण गर्नुपर्छ, परानी चिजमा रुख वृक्ष पनि पर्छ। त्यो भएको हुनाले परानी चिजको संरक्षण गर्ने दायित्व जिम्मेवारी व्यक्ति, जिम्मेवारी वहन जसले गरेको छ, दायित्व जसले निर्वाह गर्नुभएको छ उहाँहरूको दायित्व हो। हामीलाई त्यस्तो चिलबिल पार्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँलाई चाहिँ अब भगवान्ले चाहिँ सद्बुद्धि दियोस् र हामी गरिब सुकुम्बासीको कल्याण होस् भन्ने मैले यही अनुरोध गर्छु।
हजुरको नाम?
मेरो नाम खलिल मिया हो।
हजुर।
अब खास जिल्ला मेरो यही हो, मेरो जन्मस्थल भनेको रूपाकोटै हो। अब मेरो हाल खबर सबै कुरा बुझ्ने हो भने म कुन स्थितिको मान्छे, कुन स्थितिमा छु भन्ने कुरा त्यहाँको बासिन्दासँग सोध्यो हुन्छ, त्यहाँका प्रतिनिधिसँग सोध्यो भने हुन्छ, यहाँका प्रतिनिधिसँग सोध्यो भने हुन्छ। यो मैले कुनै झुटा कुराहरू यहाँ बोलेको छैन। किन भन्दा यहाँ भएको कुरा मैले पनि सङ्घर्ष पहिले पनि गरेको, यहाँ उठाउने भनेर जयलालको पुलको कार्यकालमा म यहाँ नआउँदै पनि उहाँसँग चाहिँ मैले विवाद गरेको हो, झगडा गरेको। उहाँले के भन्नुभएको भने सुकुम्बासीको चाहिँ कुनै ठाउँमा निकाय छैन भनेर भन्दा उहाँको र मेरो मैले त्यही बाटोमा हात हलाल पनि भयो। त्यो त्यहाँ पनि थामिएको पनि हो। र हामीले लालटेन बालेनौँ कि ढ्याङ्ग्रो ठटाएनौँ कि डोको बोकेनौँ कि थाक्नो बोकेनौँ कि के के बोकाएर जुलुस गरियो। उहाँबाट चाहिँ काठमाडौँबाट त्यो ध्रुव श्रेष्ठ त्याम्मे उहाँहरू आएर हामीलाई सहयोग दिनुभयो। उहाँहरू बाहिर हुनुहुन्थ्यो होला हाम्रो राम लक्ष्मणजी। अब त्यो भएको हुनाले हामीले गर्न सङ्घर्ष गरिएर बसिएकै छ। तर हामी बाध्यता हो, बाध्यता कुनै रहर सुकुम्बासीले रहर मानेर यहाँ सुकुम्बासी बनिएको छैन।
अन्तिममा
हामी बाध्यताले चाहिँ सुकुम्बासी भएर बसिएको।
कति कुरा उठिरहेको छ भने यहाँ सुकुम्बासी भन्दा धेरै हुकुमबासी छन्, त्यसको छानबिन हुनुपर्छ भन्ने कुरा उठेको छ कि?
यस्तो मेरो के हो भन्दा त्यो छानबिन गर्ने चाहिँ अधिकार हामीसित पनि छैन। कसको कहाँ के छ भन्ने कुरा यो बस्तीमा बस्ने मान्छेको थाहा हुँदैन।
हजुर।
अब यहाँ आएर सुकुम्बासीमा बसे, यहाँ बसेपछि सुकुम्बासी नै होला भनियो, तर अब कति कसको कहाँ के छ, कसको गाडी छ, कसको घोडा छ, कसको जग्गा बिघा बिघा चितवनमा छ या काहीँ छ, यो हामीले त्यो मूल्याङ्कन गर्न सकिँदैन। हामी त यहाँ श्रम गरेका छन्, खाछन्, बसेका छन्। अब हामी सँगसँगै नारा जुलुस पनि हिँडेका छन्, शान्ति वार्ता नि बसेकै छन्, अब पर्दा सहयोग पनि गरेका छन्। हामी त हामी सरेको भनेका थियौँ, तर अहिले चाहिँ नसोधीबाट आफ्नो जोखिम, हामीलाई जोखिम हुन्छ कि भनेर उनीहरू सरेका छन्। त्यो सर्ने व्यक्तिलाई के भनेका छन् भन्दा यी हुने पुँजीवादी रहेछन् नि गएका हो, यिनलाई अब सुकुम्बासी भन्न डर लाग्यो, किन छानबिन भयो, छानबिन नामलाई छर्लकै देखिने भयो, देखिएपछि हामी यहाँ बस्न लायक रहन्छौँ भनेर सरेर गएका हुन् भन्ने मलाई पनि लाग्छ।